यशैया 53 अध्यायमा यशैयाले येशूको बारेमा बोलिरहेका छन् र के हुन गइरहेको थियो भनेर उनले स्वर्गमा एउटा चलचित्र हेरेको जस्तो देखिन्थ्यो र येशूले फिल्मको सम्पूर्ण कथा पुरा गर्नुभयो जुन परमप्रभुबाट योजना गरेको थियो। र पद 12मा निम्न कुराहरू भन्दछ, यसकारण महानहरूसँगै उसलाई म एक भाग दिनेछु र उसले लुटको माल सामर्थ्यहरूसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खन्यायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। यो हाम्रो उद्धारकर्ता हुनुहुन्छ। यी दिनहरू अब सुन्दर हुन गइरहेका छन् र मलाई आशा छ तपाईँले यो गुमाउनु नै छैन, किनभने येशूले भन्नुभयो जो अनन्तसम्म रहन्छ उसले मुक्ति पाउनेछ। यो वचनलाई कहिले नबिर्सनुहोस्। आउनुहोस् यो व्यक्तिलाई हेरौँ जसले प्रभुबाट के पाएका थिए हाम्रो कुनै एउटा कार्यक्रममा।
मेरो एकिलिसको स्नायु फुटेको छ र यो भएको लगभग 5 वर्ष भयो। म ठिक छु किनकि मैले मेरो खुट्टाले यो गर्न सक्दिनँ।
के तपाईँले पहिला दुखाइ महसुस गर्नुभएको थियो?
हो, यो महसुस गरेँ। यो साह्रै
प्रार्थना अघि तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
यदि तपाईँ मेरो छेउमा हुनुहुन्छ भने तपाईँले देख्नुहुनेछ कि कहिलेकाहीँ म बिना नियन्त्रण हिँड्छु।
अब स्वतन्त्र रूपमा हिँड्नुहोस् र राम्रोसँग येशूको नाउँमा। अब अहिले कस्तो भएको छ त? राम्रो भएको छ कि छैन?
अहिले म राम्रो महसुस गर्दैछु। अब यो छैन।
अब दौडिनुहोस्, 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 अब दौडिनुहोस्। यो हेर्नुहोस् साथीहरू। अब म तपाईँसँग प्रार्थना गर्दछु। हे मेरो प्रभु, म चाहन्छु कसैले पनि यो सभालाई मिस नगरेको होस्। जब अन्तिम तुरैको आवाज आउनेछ अनि येशू फर्केर आउनुहुनेछ, अब सबैलाई मालिकलाई भेट्न जान दिनुहोस्। अब यो एकदम सुन्दर हुन गइरहेको छ। पिता, हामी प्रभुलाई देख्न चाहन्छौँ र म निर्धक्क छु कि हामीले तपाईँलाई देख्नेछौँ अनन्तको आनन्दको साथ, खुसीको साथ। पिता, यो सबै कुरा तपाईँको महिमाको लागि हो। धेरै धेरै धन्यवाद येशू। र म सबैजनालाई भन्न चाहन्छु, प्रभुबाट आशिषित हुनुहोस् र तपाईँको दिन असल होस्।